दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। जहाँ दुर्गम छ, जहाँ विपन्न छ, जहाँ सङ्कट छ, त्यही ठाउँमा पुगेर फरक काम गर्ने विशेषता अन्तर्गतको एउटा पत्रकार म हुँ। म यति बेला यस्तो ठाउँमा छु जुन ठाउँ परापूर्वकालदेखि एउटा स्थापित ठाउँ हो, तर आधुनिकरणसहित यो ठाउँ विस्थापित भएको छ। विस्थापित गर्नका लागि मुख्य श्रेय भनेको अहिलेका सडक खण्डहरू र बसाइसराई यसको चाहिँ मुख्य बाधक बनेको छ। अर्घाखाँची जिल्ला पाणिनि गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 को यो खत्रीपोखरी भन्ने ठाउँ पाणिनि गाउँपालिका वार्ड नम्बर 5 को ऐतिहासिक पर्यटकीय क्षेत्र कालीकाठीदेखि दक्षिणतर्फ छ भने यहाँबाट हामी प्रत्यक्ष रूपमा कपिलवस्तुको धेरै ठाउँहरू अवलोकन गर्न सक्छौँ। यहाँदेखि तलपट्टि जाँदा बाख्रे भन्ने छ, बाख्रे भन्ने ठाउँमा पनि बस्ती विस्थापित भएको अवस्था छ भने त्यहाँ तल भरतपुर छ। भरतपुर हुँदै ओधार्ने तारिके हुँदै तल दमिल्ला पुगिन्छ।
दमिल्ला।
दमिल्लाबाट पानीको मुहान सकिसके पछाडि हामी तारिके आउँछौँ। तारिकेबाट बाख्रे हुँदै यहाँ आउँदै गर्दा तत्कालीन सयौँ हरियाहरू, विशेष गरेर कपिलवस्तुको गजेडाबाट नुन बोकेर आउने, यहाँ बासा बस्ने अनि यहाँ खाना पकाएर खाने गर्ने एउटा चाहिँ ऐतिहासिक ठाउँ विस्थापित हुँदै गयो।
गजेडा।
र म 2041 साल साउनको 15 गते यसभन्दा अगाडिपट्टि अन्दाजी 1 किलोमिटरको वरिपरिको भागमै जन्मिएँ, हुर्केँ, बढेँ र यसै ठाउँमा गाईबस्तु चराएर आज यो ठाउँमा पुगियो। त्यही ठाउँलाई प्रत्येक वर्ष म आउँथेँ, यस ठाउँ चाहिँ डुल्ने हुन्थेँ साउनको 15 गते। र एउटा कन्सेप्ट आयो, यो ठाउँमा हामीले किन नगर्ने। हामी जसै चिन्दै गयौँ, चिन्दै जाँदै गर्दा हामी छोड्दै गयौँ भने हामी हरेक छोड्नु भयो। जस्तै म अमेरिका बसेर नेपाल बिर्सिन थालेँ भने, अनि म मैदान बस्दै गर्दा मैले यो ठाउँ छोड्दै थालेँ भने त यो ठाउँहरू त हट्दै जान्छ। त्यही भइसके पछाडि मैले पाणिनि गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष इन्द्रमणि घिमिरेलाई आर्थिक वर्ष 2079-80 को बजेटबाट केही रकम सम्बोधन गर्नुहोस् भनेर यहाँको प्रतीक्षालय निर्माण, यानि कि हाम्रो प्रारम्भिक एउटा संरचना तयार गरौँ भन्ने तरिकाले लाग्यौँ।
संरचना निर्माण।
र त्यही बमोजिम हाम्रो अन्तत वडा अध्यक्षज्यूले पनि भन्नुभयो, किन भन्दा उहाँ पनि नजिकै जन्मेको वर्ष भन्ने ठाउँमा मैले उहाँलाई भनेको थिएँ, तपाईँ यदि आफू जन्मिएको ठाउँतिर केही राख्नु छ भने त्यहाँ राख्नुहोस्, छैन भने तपाईँलाई समस्या पर्न सक्छ, अथवा समस्या पर्छ यो कारण किनकि तपाईँ विकटलाई वास्ता गर्नुहुन्न भन्ने हुनसक्छ भन्ने भनेको थिएँ।
वर्धन।
अन्त्यमा उहाँले चाहिँ पैसा सुरुमै राख्नुभयो, असारमै राख्नु भएको थियो, तर चाहिँ यहाँ तल भरतपुरमा एउटा प्रतीक्षालय बनाउँदै गर्दा यहाँ पर्दैन भन्ने प्रकारको चाहिँ आशय आएपछि त्यो बजेट पनि त्यहाँ राखेर 1 लाखको बनाइयो भन्ने कुरा नि वडा अध्यक्षले गर्नुभयो। र फेरि पनि दबाब आएपछि यो हिउँदे अधिवेशनमा संशोधन गरियो र रकम दियो। तर त्यही रकमलाई प्रयोग गरेर काम गर्नका लागि प्राविधिक देवराज घिमिरेले हामीलाई सहयोग पनि गर्नुभयो। ल तुरुन्त त्यो समिति बनाउनुहोस् भन्नेमा लाग्नुभयो। सुनेको थिएँ उहाँको बारेमा, त्यहाँ सहयोग गर्नुहुन्न अरे भन्ने, तर त्यो आधारमा चाहिँ गर्नु रहेछ जस्तो चाहिँ मलाई महसुस भयो, किनभने काम गरेर देखाउनु भयो। र त्यही बेलामा यानि कि हामी 7 गते समिति बनाउने अन्तिम म्यादको दिन पनि ठ्याक्कै दुर्गा फाँटमा पुगेर एउटा समिति बनाइयो र त्यही समितिको अध्यक्षमा हुनुहुन्छ पित्तम्बर घिमिरे, पाणिनि गाउँपालिका वार्ड नम्बर 5 साबिकको मैदान गाविस वार्ड नम्बर 7 अमाले। यो ठाउँमा यो कस्तो बनाउँदैछौँ प्रतीक्षालय सर, थोरै परिचय दिनुहोस्।
यहाँ हामीले अब रकम पनि छोटो थोरै भएको र विकट ठाउँ भएको फर्किलो हुने भएकोले हाम्रो इस्टामेटमा अब 3.5 मिटर लम्बाइ, लगभग 2.60को चौडाइमा र लगभग 8-10 जना मान्छे यसो बसेर वारिपारि हेर्ने, यहाँको आवश्यक कस्तो रहेछ भनेर एउटा अवलोकन गर्नको लागि हामीले एउटा निर्माण गर्दैछौँ।
अहिले यस्तो ठाउँमा छौँ जहाँ कुनै बेला तराईको नुन बोकेर पहाड चल्ने अवस्था थियो, अर्थात् डोकोमा बोकेर धेरै ती भरियाहरू यो बाटो हुँदै अर्घाखाँची, गुल्मीका धेरै ठाउँहरूमा जाने गर्नुहुन्थ्यो, जुन कपिलवस्तुबाट आउने हिमालदेखि नै पहिलो नाका हो यो, जहाँबाट हिमाल र तराई दुइटै देख्न सकिन्छ। र 4 दिनसम्म भारी बोकेर आउँदै गर्दा भारी बिसाइसके पछाडि यहाँबाट हिमाल देखेर पहाडतिर चाहिँ यात्रा सुरु गर्ने यो ठाउँमा हामी एउटा प्रतीक्षालय निर्माणको लागि प्रारम्भिक रूपमा यो ठाउँ हेर्न पुगेका छौँ। मसँग यति बेला यस संस्थाका अथवा यस निर्माण समितिका अध्यक्ष पीताम्बर घिमिरे र कोषाध्यक्ष नारायण बेलबासी पछाडि हुनुहुन्छ। र यो प्रतीक्षालयका लागि हामीले 50,000 रकम पाणिनि गाउँपालिका वार्ड नम्बर 5 को वडाबाट विनियोजन हुने रकमले निर्माण गर्दैछौँ। यो समिति कस्तो प्रकारको समिति अथवा कामहरू कस्तो हुन्छ अथवा यो प्रतीक्षालय निर्माण कस्तो हो, म पीताम्बरजी तपाईँबाट बुझ्न चाहन्छु।
यो प्रत्याशालाई चाहिँ अति उत्तम ठाउँमा डिआरजी सुमनबाट हुन त उहाँको जन्मस्थलको रूपबाट पनि आवश्यक ठाउँ हो र गएर यो मसिना भन्ने लेखबाट जन्मिएका र यहाँको दुःख कष्ट र यहाँका इष्टमित्रको सोचाइ तल्लो स्तरमा सोच्ने सोच भएका व्यक्तिहरू को माझमा यो ठाउँलाई अगाडि लानुपर्छ भनेर उहाँले यहाँ प्रत्याशालाई बनाउने सोचमा आउनुभयो, उहाँलाई धन्यवाद। र यस ठाउँलाई हिजो बिहान यसले के गर्छ र यसलाई यो चिज दिन हुन्न, यो चिज दिए उसबाट उठ्दैन भन्ने लायकका मान्छेहरूको लागि यो एउटा चेतनायुक्त विकासको सुरुवात हो जस्तो मलाई लाग्छ।
यति थोरै भन्दै गर्दा भन्नुहोस्।
र यस ठाउँमा सबभन्दा राम्रो र हामीले पनि उहाँले पारेको बजेटलाई अरूले पनि सिक्ने गरी बुझ्ने गरी यसरी गर्नुपर्दो रहेछ र पैसो मात्रै होइन नाम कमाउनु पर्ने रहेछ भन्ने उद्देश्यले हिनामिना नगरिकन अब 1 घन्टाको पैदल मार्ग हो, पानी आयो भने 1 घन्टा अगाडि नगई हामीलाई ओत छैन उत्तरतर्फ।
उत्तरतर्फ
अब दक्षिण त हामी जाने कुरै भएन यहाँ निर्माण गर्दै आउँदाखेरि अब सम्भावनै छैन।
पूर्व र पश्चिमको सम्भावना नै छैन।
यो ठाउँमा उहाँले छोटो बजेट ल्याएकोमा मैले हात लिएर यहाँ गर्नु पनि म पनि एउटा यस ठाउँको पीडित मान्छे हो। हिजोको 13 महिनामा बुवा बिताएको, अहिले आमा बुवा दुइटै बिताएको र सामाजिक काम गर्दै गर्दा ठेस पाइरहेको व्यक्ति भएकोले अब यहाँदेखि यहाँसँग जोडिएर सुरुवात गरेर उहाँ पनि दुःख पीडामा भएको मान्छे मिलेर गर्छौँ भनेर लागेका छौँ। यसको लागि कति गर्न सक्छौँ, अरूहरूले पनि सहयोग कति गर्नुहुनेछ त्यो पनि हेरिनेछ। र यसमा निर्माणको लागि छोटो बजेट नभनिकन उहाँले ल्याएको काममा म सरसँग सुरुवात गर्दैछु, बाँकी कामले नै देखाउँछ।
कामले देखाउँछ। पक्कै पनि हामीले भने जस्तै हामी काम उदाहरण गरेर देखाउँछौँ, हामी बोल्छौँ, काम गर्छौँ। 1 रुपियाँ बजेट तलमाथि भयो भने वातावरण नदिनु होला। हामीले अरूलाई काम देखाउनु छ, देखाएर सिकाएर काम गर्नुपर्छ। यानि कि बजेट 1 लाख रुपियाँ बजेट पार्ने अनि त्यहाँ तपाईँको चाहिँ 20-25 हजारको काम गरिदिने, बाँकी खाइदिनेहरूलाई अब काम यसरी छ
त्यो काम सुरुवात पनि गरिन्छ अनि हामीले गरेर पनि देखाइन्छ, अनि जसले खाएको छ नि अब त्यसलाई हामीले छोड्नेवाला पनि छैन, किनभने लगेर खाएर त ठुलो हुँदो रहेछ, हामी नखाने साना हुँदो रहेछौँ, खानै नदिनेमा यो योजनाको सुरुवात।
छैनौँ। सानो रहेछ। यो साथमा तपाईँसँग डिआरजी सुमन फ्यान्स क्लबका महासचिव नेत्रबहादुर नेपाली पनि सहकार्य गरेर चाहिँ लाग्छु भन्नुभएको छ। के छ प्रतिबद्धता, के दिनुभयो?
प्रतिबद्धता दिनुभएको छ उहाँले, केही काम छ त्यो गरिसकेपछि तपाईँ हामी ठ्याक्कै सँगै भएर काम गर्ने हो र म पनि त्यो ठाउँमा आउँछु, तपाईँ म भएर काम गरौँला भनेर उहाँले सर खुसी साथ स्वागत गर्नुभएको छ। फोनमा भेटघाट हुन अझै बाँकी छ, किन भन्दा 4 दिन भयो हामीले यो सम्झौता गरेर अब चाहिँ सुरुवात गरौँ भनेको मौसमको कारणले पनि भेट हुन पाइएको छैन र हाम्रो गाउँघरको मकै खनी यताउतिको लहबरीको कारणले पनि हामी भेटघाट हुन पाइएको छैन। तर हामी भेट नभए पनि हामी एकदम खुसी छौँ। ऊ पनि मेरो लागि स्वागत छ र मैले पनि उसलाई स्वागत गर्छु।
अन्त्यमा सबै दर्शकहरूका बिचमा मैले पहिले कहीँ पनि भन्ने पनि गरेको छु, म दुर्गम लेखको मान्छे हो, म जन्मेको ठाउँमा बस्ती विस्थापित छ, तर पनि मैले त्यो जन्मिएको ठाउँमा केही गर्नुपर्छ भनेर लागिराखेको अवस्थाबारे चाहिँ मैले भनिरहन्छु। ठ्याक्कै डिआरजीको बारेमा थोरै भन्नु न।
डिआरजी सुमन चाहिँ यस ठाउँको हिजो बिहान अरूलेको सोचाइमा पीडित मान्छे मानवमा पीडित त हुँदैन, किन भन्दा मानवको एउटै प्राण एउटै हो, तर पीडित मान्ने, उहाँलाई अपहेलना गर्ने, कुनै चिजहरू चाहिएको उपलब्ध सबैलाई हुने चिज पनि यसले तिर्दैन होला, यिनका परिवारले दिँदैन होला, खाइदिन्छ होला भनेर उनीहरूले अड्कलेर दिने परिपाटीको मान्छे अहिले देश विदेश अमेरिका हुँदै जानुभयो, उतै बस्यो भए पनि बसोबास गराउनुहुन्थ्यो। अनि गएर विभिन्न धेरै देशहरूमा जानुभयो, उहीँ बसोबास गराउन सक्नुहुन्थ्यो होला। अझ यहाँको बस्ती छोडेर मैदान भन्ने ठाउँमा जानुभयो, उहीँ मात्रै हेरेर यता नफर्किएको भए पनि त हुन्थ्यो। तर त्यही ठाउँमा तिनै पुराना अपहेलित मान्छेसँग चिरफार गर्दै जानको लागि हातमा हात मिलाम भनेर आउनु भएको छ कि एउटा देवस्यको चाहिँ प्रदानभित्र शरीरभित्र प्रवेश गरेर आउनु भएको छ कि जस्तो लागेर मैले पनि उहाँलाई एकदम स्वागत र मैले पनि साथ खोजिरहेको मान्छे हो। उहाँले पनि साथ दिन मेरो लागि भगवान् पैदा हुनुभएको छ कि जस्तो लागिरह र अघि।
ढुक्क तरिकाले काम गर्नुहोस्, अनियमित नगर्नु होला।
हजुर
कहीँबाट दबाब पर्छ भने मलाई फोन गर्नुहोस्, भेट्नुहोस्।
हजुर हजुर
अनि म मात्रै होइन, नेत्रबहादुर नेपाली जो हाम्रो महासचिव हुनुहुन्छ, जो तपाईँको क्षेत्र नजिकै हुनुहुन्छ, रातिको 3 बजे 2 बजे 5 बजेदेखि लिएर हरेक समय उहाँसँग आउनु तयार हुनुहुन्छ।
हजुर हजुर
अनियमितता भयो भने, अप्ठ्यारो भयो भने हामी खराब हौँ, हामीले साथ आफ्नोलाई पनि दिँदैनौँ।
हजुर हजुर
सही गर्नुहोस्। कहीँ अवहेलित अब हिजोसम्म भयो, आज पछाडिपट्टि घाम छ, हामी यो खत्रीपोखरीमा छौँ, जन्मस्थान हो, यस ठाउँबाट चाहिँ पढाउन गर्छु। तपाईँहरू अप्ठ्यारोमा पर्नु न, ढुक्क तरिकाले अगाडि बढ्नुहोस् र खत्रीपोखरी प्रतीक्षालय निर्माणमा वा भन्ने उदाहरणीय काम गर्नुहोला। आज हामी सानो 50,000को चाहिँ गरेका छौँ, कुनै समय यस्तो आउँछ यहाँ 50 लाखका लागि पनि योजना चाहिँ हामी तयार गर्न चाहिँ गर्नेछौँ। तर हाम्रो विश्वसनीयताको आधारमा काम गर्नुहोला। र हरेक व्यक्तिहरूलाई मैले बाहिरबाट कुरा काट्नेहरूलाई भन्न चाहन्छु, अब काम च्यालेन्जिङ हामीसँग विकासको कम्पिटिसन गरेर गर्नुहोस्।
हजुर
पैसा बढी खाएर चिटिक्कका लुगा लाएर र सहरमा पसेर होइन, गाउँ पसेर जन्मस्थान पसेर सही ठाउँमा लाग्नुहोला। र कम्पिटिसन त्यसरी गर्नलाई म आग्रह गर्न चाहन्छु। यो कसैका लागि रमाइलो हुनसक्छ, कसैका लागि चाहिँ यो नाटक हुनसक्छ। हामी यथार्थ बोल्छौँ, सत्यबाट लाग्नुहोला, हातमा हात मिलाएर अगाडि बढ्नेछौँ। ती सबैहरूलाई च्यालेन्जिङ देखाउनु पर्नेछ जसले खराब गर्दैछ।
त्यो खरा।
यतिन्जेल साथमा दिनुहुने, प्रविधिमा साथ दिनुहुने नारायण बेलबासीज्यू, यस्तो दुर्गम ठाउँमा छौँ जहाँ हामी चाहेर पनि उत्तरमा जाँदै गर्दा 1 घन्टा पैदल हिँड्नुपर्छ एउटा घरमा पुग्नलाई, र दक्षिणमा हामी 2 घन्टा जानुपर्छ। पूर्व र पश्चिममा जाँदै गर्दा पूर्वमा गयौँ भने हामीलाई 2 दिन पैदल जानुपर्ने हुन्छ, अनि पश्चिममा गयौँ भने पनि लगभग हामी 1 दिन लाग्नुपर्नेछ। हामी त्यस्तो ठाउँमा छौँ। र यसको दक्षिणतर्फ यो पहाड देखिने पहाडको पल्लोपट्टि चाहिँ म जन्मिएको नजिकै ठाउँ। तर यो ठाउँमा हामीले एउटा प्रतीक्षालय निर्माणका लागि पाणिनि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को 5 नम्बर वडाको एउटा 50,000 बराबरको रकम, सानो झिनो रकम हो यो, तर त्यसलाई लिएर हामी यो ठाउँमा चाहिँ एउटा प्रतीक्षालय निर्माणका लागि ठाउँ हेर्न गयौँ र हामीले बनाउने ठाउँ पनि फिक्स गरिसक्यौँ र निर्माण कार्य भोलिबाटै सुरु हुँदैछ। र त्यो अवस्थामा मसँग हुनुहुन्छ खत्रीपोखरी प्रतीक्षालय निर्माण समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ नारायण बेलबासी। तपाईँलाई स्वागत छ।
नमस्ते।
यो कस्तो बनाउँदै हुनुहुन्छ प्रतीक्षालय?
यो चाहिँ हाम्रो खत्रीपोखरी प्रतीक्षालय एउटा सानो रकम छ, 50,000 रुपैयाँ। हाम्रो यो पाणिनि गाउँपालिका वार्ड नम्बर 5 को वार्डबाट विनियोजन भएको रकम हो। यसलाई चाहिँ हामीले यताबाट आउँदै गर्दा सबैजनाले यहाँ बसेर यता हेर्दाखेरि तराई र यता हेर्दाखेरि हिमाल देखिने खालको एउटा डाँडामा यस्तो किसिमको बनाउने छौँ कि आजसम्म यो त्यस्तो प्रतीक्षालयको रूपमा नमुना प्रतीक्षालय बन्नेछ यहाँ।
खास गरेर यो काम गर्दै गर्दा तपाईँ हामी केही लगभग केही वर्ष यता हामी केही घुलमेल भइरहेछौँ। यो डिआरजी सुमनले यो खत्रीपोखरी जस्तो ठाउँमै आएर प्रतीक्षालय बनाउन पहल गर्छ भन्ने जस्तो तपाईँलाई लाग्थ्यो कि लागेको थिएन कहिले?
यो चाहिँ यहाँसँग म नजिक भएको दुई ढाई वर्ष भयो। यहाँसँग नजिक हुँदै आउँदाखेरि पहिला चाहिँ सोचेको थिइनँ, हुन्छ जस्तो लागेको थिएन, तर हुँदो रहेछ। यहाँले कोसिस गर्दै आउनुभएको छ, हुन्छ। प्रतीक्षालय मात्र होइन, अब यहाँ मन्दिर पनि बन्दै जानेछ। अहिलेको तत्कालको योजना भनेको प्रतीक्षालय हो र यो हाम्रो यहाँदेखि नजिकै कालीकाठी पर्यटकीय स्थलमा घुम्न आएका पर्यटकहरूलाई मनोरम दृश्य देखाउनको लागि यहाँ पनि लिएर आएर यहाँबाट अवलोकन गर्न, यहाँबाट तराई हिमाल सब चिज डाँडाकाँडा हरियाली सबै मनोरम दृश्य देखाउनको लागि हामीले यहाँ झार्नेछौँ त्यहाँ आएका पर्यटकहरूलाई।
यो खास गरेर तपाईँले आकलन गरेको डिआरजी अथवा तपाईँले चिनेको सुरुको डिआरजी र अहिलेको डिआरजीमा केही फरक छ कि छैन?
सुरुमा चाहिँ फरक छैन, खासै छैन।
छैन।
कुन कुराले इम्प्रेस पार्यो डिआरजीसँग तपाईँको चाहिँ जोडिने? कसरी चाहिँ तपाईँले चाहिँ डिआरजीसँग सङ्गत गर्दै गर्दा ठिकै हुन्छ भन्ने कहिले लाग्यो, किन लाग्यो?
होइन, हाम्रो चाहिँ जहाँ भेट भए पनि सधैँ साथ दिएर हातमा हात मिलाएर अगाडि बढ्ने, केही कुरामा पनि गलत बाटो नदेखाउने, त्यही कारणले गर्दाखेरि।
त्यही कारणले गर्दाखेरि चाहिँ अब अन्त्यमा प्रमाण गर्नुहोस्, यो खत्रीपोखरी निर्माण गर्दै गर्दा तपाईँको चाहिँ आर्थिक व्यवस्था चाहिँ कोषाध्यक्ष तपाईँ हुनुहुन्छ, आर्थिक अनियमिततादेखि लिएर यहाँ बनाउने उदाहरणीय कामप्रति चाहिँ प्रतिबद्धता के छ तपाईँको?
हजुर,
खास चाहिँ तपाईँले चाहिँ एक रुपियाँ पनि तपाईँ चाहिँ अरूलाई जस्तो चाहिँ हिनामिना गर्न दिन्न भन्ने कुरादेखि लिएर हामीले चाहिँ ट्याक्कै चाहिँ निर्धारित चिज बनाउन सक्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छौँ र एक रुपियाँ तलमाथि हुन दिने छैनौँ, एक एकको हिसाब राख्नेछौँ र यहाँ यति खर्च भयो, यहाँ यति खर्च भयो भनेर सबलाई देखाउनेछौँ पछि, र एक रुपियाँ तलमाथि हुन दिने छैनौँ।
ढुक्क तरिकाले दर्शकजी, हामी जसरी बोलेका छौँ हामी त्यसरी गरेको देख्न चाहन्छौँ, पक्कै हुनेछ। यदि यहाँ एक रुपियाँ अथवा केही पैसा पनि हिनामिना भयो भने यो ठाउँमा संरचना बनाउने क्रम त जारी रहनेछ, तर व्यक्ति फरक पर्नेछ, टिम फरक पर्नेछ र बोल्नेछौँ र राम्रो गरेकोमा टिमले रिपिट पाउनेछ, काम गरिरहनेछ र रकम बढ्दै जानेछ। र अन्त्यमा 5 नम्बर वडा अध्यक्ष इन्द्रमणि घिमिरेज्यू, जसले चाहिँ हामीलाई यहाँ खत्रीपोखरी यो दुर्गम ठाउँमा प्रतीक्षालय निर्माणका लागि चाहिँ एउटा रकम उपलब्ध गराउनु भएको छ। यस्तै क्रम जारी राख्नुहोला, साथमा साथ मिलाएर अगाडि जाने क्रममा हामी साथमा रहनेछौँ। समय दिनुभयो तपाईँलाई पनि धन्यवाद। पछाडि परिवेदन रहनुहुने खत्रीपोखरी प्रतीक्षालय निर्माण समितिका अध्यक्ष पितम्बर घिमिरेलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।